त प्रश्न पार्नु आज।
सबै चाहिने मान्छे भएरै उठ्नु भएको होला मलाई लागेको चाहिँ।
तर धरान र धराने जनतालाई आवश्यक पर्ने मान्छे चाहिँ को त?
त्यो चाहिँ फागुन 21 को स्थानीय जनताले सेलेक्ट चुनिसकेपछि त्यो चाहिँ चाहिने मान्छे भनेको चाहिँ मेरो मनले चाहिँ मेरो हर्क साम्पाङ नै हो भन्ने लाग्छ।
तपाईँको मनले के भन्छ त? त्यसो भने हर्क साम्पाङले जित्नुपर्छ धरानलाई क्षेत्र नम्बर 1 मा।
जित्नुपर्छ र जित्नुहुन्छ भन्ने पनि लाग्छ मलाई।
भनेपछि अहिले यी गठबन्धन गरेर हर्क साम्पाङलाई एउटा चाहिँ हराउने जुक्ति पनि रचिरहेछ भन्ने कुरो छ, के लाग्छ?
मलाई पनि त्यस्तै आशंका लाग्छ। अघोषित गठबन्धन होइन, अनि गरेर एक ठाउँमा मत लगाएर अनि मेरो हर्क साम्पाङलाई चाहिँ लडाउने के अरे हराउने भन्ने खालको सोच होला। तर अब नेताले त्यो सोचेर दही र भात खाए पनि नि जनताले त्यो सोचिदिएन भने केही पनि हुँदैन, त्यो विफल हुन्छ।
हर्क साम्पाङसँग सिङ्गल सिङ्गल भिड्न किन सक्दैन त दलहरू?
सिङ्गल सिङ्गल त भिड्नै सक्दैन नि। हर्क साम्पाङ जतिको कुद्न सक्दैन, काम गर्नै सक्दैन, स्टाफमा लेख्नै सक्दैन, बोल्नै सक्दैन होइन। हर्क साम्पाङ एउटा विलक्षण प्रतिभाको धनी हो। उहाँसँग त्यस्तो प्रतिभा छ कि उहाँ तल लेबरदेखि माथि सदनसम्मको ह्यान्डल गर्न सक्ने क्षमता उहाँ मान्छे हो। त्यसो हुनाले उहाँसँग अरूभन्दा भिन्न छ। त्यो भएर पनि हामीले अनुकरण गरिरहेको र जनताले जिताउँछ भन्ने पनि विश्वास गरेको भन्ने लाग्छ।
तपाईँले भनिराख्दाखेरि कतिपय मान्छेले हर्क साम्पाङले देश हाँक्नै सक्दैन भन्छन्।
न उहाँले ढाँट्न सक्दैन, भ्रष्टाचार गर्न सक्दैन।
हर्क साम्पाङले देश हाँक्न सक्दैन मान्छेले भनिरहेछ त, हर्क साम्पाङले देश हाँक्नै सक्दैन, उसलाई मेयरमै ठिक छ भन्छ।
सक्दैन। उहाँ ढाँट्नेको मेमोरी छैन उहाँसँग।
होइन, हाँक्नेको कुरा हो सर।
हाँक्ने देश हाँक्ने देश चलाउन सक्ने क्षमता छैन हर्क साम्पाङ।
हाँक्ने चलाउने।
होइन, हर्क साम्पाङसँग हाँक्ने क्षमता त उहाँ जतिको अरूसँग छैन। हाँक्ने कुरामा चाहिँ, आँटी कुरामा चाहिँ, तर ढाँट्ने कुरामा चाहिँ उहाँको मेमोरी छैन। सत्य मात्रै बोल्नुहुन्छ उहाँले, त्यो असत्यको कुरै छैन त्यहाँ क्या, सत्य मात्रै छ।
भिजन छैन हर्क साम्पाङसँग भन्छ।
भिजन छैन। उहाँ जसले भनिरहेछ उहाँसँग चाहिँ के भिजन छ भनेर तपाईँले प्रश्न गर्नु न एकचोटि। हर्क साम्पाङको त यस्तो यस्तो रहेछ, तपाईँको चाहिँ के छ त उहाँको भन्दा फरक भनेर सोधिदिनु नि तपाईँहरूले। मेरो अनुरोध तपाईँहरूलाई।
यहीँका बुद्धिजीवी राजनीतिज्ञहरूले के भन्नुभएको छ भने हर्क साम्पाङले पहिलेको भन्दा अहिले खतम बनायो धरान भन्छन् नि त।
होइन, जनता सबै एक ठाउँमा पारिसक्यो, खत्तम त बनायो नि। हो नि त।
हुन्छ अध्यक्ष।
हस्।